नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम घटना र बजारमा स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी रामहरि नेपालसँग नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा पनि पछिल्लो समयको बजार र बजारका विभिन्न आयामहरूका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। र पछिल्लो समय जसरी लामो बेरिस पछाडिको लामो साइडवेज र त्यस पछाडि एउटा सम्भावित बुल जुन भनिएको थियो, त्यो बुल कतै न कतै गएर कहाँ ब्रेक भयो भन्ने खालका तपाईँहरूले पठाउनु भएको जिज्ञासाको समाधान पनि आजको अङ्कमा हामी लिने प्रयासमा छौँ। आउनुहोस् रामहरि सरलाई कार्यक्रममा स्वागत गरौँ। रामहरिजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
मैले अहिले पनि भूमिकामा भने, हामीले सम्भावित बुलको कुरा गरिरहँदाखेरि चाहिँ धेरैजनाले अब लगभग बजार अब लयमा पुग्यो वा लयमा जाँदैछ भनिरहनु भएको थियो।
हजुर
एक हिसाबले 1800बाट मार्केट राम्रै पनि बढ्या हो होइन, तर बिचमा फेरि चाहिँ अब त होइन फेरि 1800 जाने हो कि भन्ने खालको एउटा त्रास पनि फैलाइएको छ सामाजिक सञ्जालहरूमा।
हजुर।
खास यो अहिलेको बजारको स्थिति चाहिँ के हो, यहाँबाट सुरु गरौँ आजको बहस।
नर्मल्ली हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो बुल बियरको ठ्याक्कै त्यो सीमा कोरेर अब भनौँ न बजारमा चर्चा परिचर्चा भएपछि बुल आउने भन्ने कुरा चाहिँ रहेन। जे होस् पटक पटक बजारले बढ्ने एटेम्प गरिराखेकै हो र 1800बाट बढ्न सुरु गर्दाखेरि यो पटक चाहिँ 2200 माथि नै टिक्ला कि भन्ने थियो। अहिलेको दुईवटा समस्या छ कि यसको लागि चाहिँ, एउटा त यो एकदम इम्याच्योर बुल भयो भन्नाले बुलको एकदम बिगिनिङ फेज भयो नि त। यो चाहिँ इम्याच्योर बुलमा चाहिँ के हुन्छ भन्दा केही प्यानिक सेलरहरू हुन्छन् जसले धेरै लामो समय बजार गिरावटमा मात्रै उनीहरूले विटनेस गरे। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ एउटा सानो वृद्धि या हरियाली चाहिँ एकदम त्यो लाभदायक पनि हुन्छ अनि उनीहरूलाई चाहिँ त्यो बियरिसभरि पाएको एउटा फ्रस्ट्रेसन चाहिँ एउटा त्यो ओकल्ने एउटा त्यो स्पेस पनि उनीहरूले पाउँछ कि। त्यही एउटा हङ्ग्री सेलरहरूको कारणले गर्दा एउटा यो बुल पटक पटक यो एटेम्प गर्न परिराखेको छ 2200 माथि जानको लागि होइन, एउटा त्यो रिजन भयो। अनि अर्को बजारको स्वाभाविक हिसाबले चाहिँ नयाँ लगानीकर्ता पर्याप्त रूपमा आइसकेका अवस्था नरहेको, तर बजारमा चाहिँ सप्लाई ज्यादा भएको स्थिति भएको हुनाले त्यो ओभर सप्लाईको कारणले गर्दा बजारमा चाहिँ त्यो वृद्धिको एटेम्प चाहिँ अलिकति भइराखेको छैन।
भनेको मतलब योभन्दा अगाडिको बुलको पूर्वार्धमा पनि यस्ता खालका दृश्यहरू देखिन्थ्यो बजारमा?
यो चाहिँ एउटा केही हुनु अगाडि प्राय हुने प्रयास हुन्छ भने जस्तै बुल आउनु अगाडि बुलको प्रयास हुन्छ र त्यो अहिले प्रयास जारी छ। अनि नेप्सेमा हामीले एउटा साइडवेज देखिराखेका छौँ, बियरिस पनि हामीले खेप्यौँ होइन। नेप्से साइडवेजमा जाँदाखेरि चाहिँ धेरै कम्पनीहरू चाहिँ अलरेडी बुलिसमा हुन्छन् अनि केही धेरै कम्पनीहरू चाहिँ बियरिसमा हुन्छन्, त्यही भएर यो चाहिँ साइडवेजमा जान्छ। अब बिस्तारै अलरेडी बढेका कम्पनीहरूको ग्रोथ रेट कम हुन जान्छ र नबढेका सेक्टरहरूले चाहिँ बिस्तारै लिफ्ट लिन जान सक्ने सम्भावना हुन्छ। अहिलेको सन्दर्भमा चाहिँ अलिकति हाइड्रो र कमर्सियल ब्याङ्कले यदि सपोर्ट गर्यो भने चाहिँ 2200 सर्लक्क ब्रेक हुने देखिन्छ। हामीले होटेलको बुल देख्यौँ, नन लाइफको पनि देख्यौँ, लाइफको पनि देख्यौँ होइन। अब पछिल्लो समय हाइड्रोमा पनि केही मोमेन्टम देख्यौँ, तर त्यो सानो सेक्टरले लो क्यापवालाको जुन बुलिसले चाहिँ समग्र नेप्सेलाई चाहिँ बुलिसमा लान नसक्ने कुरा चाहिँ लगभग पुष्टि भएको देखिन्छ। त्यही भएर अब यसको लागि चाहिँ लार्ज क्याप अहिलेको सन्दर्भमा दुईटा सेक्टर, एउटा कमर्सियल ब्याङ्क, एउटा चाहिँ हाइड्रो। अब हाइड्रोले त लिडै गरिराखेकै छ, कमर्सियल ब्याङ्कको सपोर्ट नभएको हुनाले चाहिँ अहिले यो अड्क्यो के बजार। अब अलिकति कमर्सियल ब्याङ्कको यो दोस्रो क्वार्टरमा चाहिँ मैले अपेक्षा नै गरेको थिएँ कि केही बेटर सेन्टिमेन्ट आउँछ, त्यसपछि 2200 माथि सस्टेन हुन्छ भन्ने कुरा। तर अब रिपोर्टकै कारणले गर्दा कमर्सियल ब्याङ्क किन्नुपर्ने भनेर लगानीकर्तालाई लागेन। किन लागेन भने कमर्सियल ब्याङ्क भनेको फन्डामेन्टल्ली राम्रो हुन्छ, लाभांश राम्रो दिन्छ भन्ने किसिमको एउटा जनरल पर्सेप्सन छ नि त। तर अब होइन, यो पनि खासै लाभांशको चाहिँ अब आश गर्न सक्ने अवस्था रहेन, अथवा कति धेरैवटाले त नगर्ने निर्णय गरेर गइसक्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा यो पनि एउटा ट्रेडर मैत्री नै हुने भयो। कमर्सियल ब्याङ्क पनि इन्भेस्टरको चोइसमै पर्नै पर्ने भन्ने देखिएन। अनि ट्रेडरहरूको चोइसमा पर्नको लागि ट्रेडरहरूले चलाउन सक्ने, अपरेटरहरूले चलाउन सक्ने सेक्टर रहेन। यसैको चपेटामा अहिलेको बजार परेको जस्तो लाग्छ र कमर्सियल ब्याङ्कले अलिकति हाइड्रोलाई सपोर्ट गर्न साथ बजारमा चाहिँ फेरि यो दुइटै सेक्टरको पोजिटिभ सेन्टिमेन्ट चाहिँ फेरि बुल होइन सुपर बुलकै सम्भावना हुन्छ फेरि।
जस्तो यहाँनिर कमर्सियल ब्याङ्कको कुराकानी गर्दाखेरि कतिपय त्यस्ता कुराहरू पनि बाहिर आइरहेका छन् वा कतिपय ब्याङ्करहरूले के भन्नुहुन्छ भने वास्तवमा कमर्सियल ब्याङ्कको एनपिएल चाहिँ धेरै बढिसक्यो होइन, यो पुनर्तालिकीकरण वा यस्ता विभिन्न आयामहरूलाई समेटेर वा विभिन्न एक्सक्युजहरू दिएर राष्ट्र ब्याङ्कले नै यो म्यासेज गलत नजाओस् भनेर चाहिँ अहिले ब्याङ्कहरूलाई जोगाइदिएको छ।
हजुर
एनपिएल चाहिँ एकाध ब्याङ्क छोडेर धेरैको 5% भन्दा बढी गइसकेको छ, अझ कतिको आँकडा त 10-11% सम्म गएको भन्ने जस्तो कुराहरू पनि आइरहेछ।
हजुर हजुर हजुर।
यो कुरा थाहा पाएर चाहिँ इन्भेस्टरको वा भनौँ न समग्र लगानीकर्ताको चोइसमा ब्याङ्क परेन भन्ने खालको तर्क पनि एक खालको छ नि, यसलाई कसरी लिनु भएको छ?
खासमा यो नन पर्फर्मिङ लोन अहिलेको जुन सेकेन्ड क्वार्टरको रिपोर्ट छ, यो चाहिँ एकदम यो ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध चरम आन्दोलन भएको रिपोर्ट हो कि यो। अहिलेको रिपोर्ट भनेको चाहिँ असोज कार्तिक मक्सिरको रिपोर्ट हो होइन, सरी साउन भदौ कार्तिक मक्सिर र पुसको। कार्तिक मक्सिर पुस भनेको चाहिँ त्यो आन्दोलन अनि त्यसपछि ऋण नतिर्ने अभियान चलेको, अनि त्यसपछि अब ऋणीलाई पनि कता कता भोलि मिना भइदियो भने त तिर्या त खेर गयो टाइपको साना साना लगानी, अब बुझिहाल्यो त यतिको लेभलमा गएर सोच्दैनन् होइन। तैपनि एक किसिमले नबुझेका मान्छेहरूलाई त ए मिना हुन्छ भनेर आन्दोलन भइराखेको छ, अहिले किन हतार गर्नु ऋण तिर्न भन्ने किसिमको साइकोलोजी त भयो नि त। त्यही भएर यो अलिकति अब हुन त बाहिर देखाउने र भित्रको आँकडा फरक छ भन्ने कुरा धेरै किसिमले पुष्टि गर्न सकिने देखियो होइन। हामीले लगातार रूपमा यो कुरा चाहिँ नियमनकारी निकायले यो कुरालाई बेलैमा संवेदनशील इस्युको रूपमा सम्बोधन गरेन भने स्थिति विकरालतिर जान नि सक्छ भनेर हामीले अब त्यो कुरा पहिलेदेखि नै यो कुरा डिस्कस गर्दै आएको कुरा भयो। अब अहिले चाहिँ यो कन्ट्रोल गर्ने फेजमा छ कि छैन त एनपिएल भन्ने सन्दर्भमा पब्लिस गरेको रिपोर्ट र अहिले मैले भनेको परिस्थिति छ नि 3 महिनाको, त्यो हेर्दा चाहिँ कन्ट्रोल गर्न सक्ने परिस्थिति हो। तर होइन, डाटा नै फरक हो, जसलाई चाहिँ ऋण फस्या हो त्यसैलाई चाहिँ बढी कर्जा दिएर चाहिँ यो एनपिएल घटाएको देखिया हो, अथवा भनौँ यो रिसेड्युल गर्ने नाममा चाहिँ एनपिएललाई दबाउने कोसिस गरे हो। यो कुराको अब पुरा व्याख्या चाहिँ त्यो हामीले बाहिरबाट भन्दा पनि यो आन्तरिक इन्भेस्टिगेसन नै गर्नुपर्छ होइन। सायद अब केही समयपछि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो कुराको जवाफ सायद देशले त दिनु पर्ला होइन। मैले भनेको चाहिँ अहिलेको बाहिर देखेको रेकर्ड चाहिँ खराब परिस्थिति र चाहिँ त्यो आँकडा कन्ट्रोल गर्ने फेजमै छ, तर आन्तरिक इन्भेस्टिगेसन गर्दा यो बाहिर देखे जस्तो सहज एनपिएल चाहिँ छैन, अलिकति बढी छ। यसमा राष्ट्र ब्याङ्कले बाहिर देखाउने डाटा भन्दा पनि इन्टरनल स्ट्रक्चर नै यदि स्ट्रङ बनायो भने मात्रै देशमा चाहिँ अलिकति लगानीकर्तालाई पनि अलिकति सपोर्ट हुने, देशको अर्थतन्त्र पनि अलिकति ट्र्याकमा आउने वातावरण रहन्छ। फेरि यो अहिले ब्याङ्कमा देखेको कुरा यो यत्तिकै ब्याङ्कको कारणले गर्दा होइन नि त, देशको अर्थतन्त्रको त्यो पिक्चराइज भएको हो नि त ब्याङ्कमा त। ब्याङ्कमा एनपिएल बढ्नु भनेको त कर्जा नै खराब तरिकाले प्रभाव भएको हुनसक्छ, प्रभाव भए पनि उद्योगी व्यवसायीले काम नगरे हुनसक्छ। भनेपछि यसको चाहिँ मेरो विचारमा राष्ट्र ब्याङ्कले एउटा चाहिँ एकदम अल्पकालीन रणनीति, त्यसमा चाहिँ कसरी हुन्छ छिटो नन पर्फर्मिङ लोन रिकभर गर्ने, अर्को चाहिँ दीर्घकालीन रणनीति, यसमा चाहिँ के भएर एनपिएल बढी भयो त, कर्जा प्रवाह गरेको मिलेन कि, प्रवाह गर्दा गर्दै पनि अर्थतन्त्रको बाह्य र आन्तरिक यो सिचुएसनले गर्दा उद्योगी व्यवसायीहरूले तिर्न सकेनन् कि, यो कुरालाई सम्बोधन गरेर थर्ड क्वार्टरमा यसको रिजल्ट दिन सकेन भने अझै पनि जुन दिन ब्याङ्कको त्यो जुन ट्रस्ट टुट्छ त्यो दिन चाहिँ फेरि अहिलेसम्म त ब्याङ्कमा राखेको पैसामा चिन्ता गर्नुपर्ने स्थिति घटनाक्रम देखिया छैन, तर एनपिएललाई यसै गरी कन्ट्रोल गर्ने लेभलमै सीमित राख्न सकिएन भने जुन दिन डिपोजिट विथड्रको चाहिँ लहर चल्छ त्यो दिन चाहिँ कसैले चाहेर पनि त्यो ब्याङ्कहरू बचाउन सक्दैन। यसमा चाहिँ यो राष्ट्र ब्याङ्क एकदम सचेत हुनुपर्छ।
जस्तो यो एनपिएलकै जस्तो हामीले ब्याङ्क मात्र होइन, ब्याङ्कमा त जेनरली यो समस्या छैन, तर अरू लिस्टेड कम्पनीहरूमा चाहिँ विशेष गरी वित्तीय विवरणहरू एकदम जे पाए त्यही प्रकाशन गर्ने वा कतिपय कुरा लुकाएर प्रकाशन गर्ने वा चाहिँ गलत इन्टेन्सनकै साथ प्रकाशन गर्ने, पछि थाहा पाइहाले भुल सुधार गर्ने, नथाहा पाइहाले खेलिहाल्ने भन्ने जस्तो पनि देखिएको छ होइन।
हजुर हजुर
र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अपरिष्कृत भनिदियो, पछि अडिटरले फाइनल गरेको रिपोर्ट अर्कै आउने। यो गर्दाखेरि यो बिचमा धेरैजना लगानीकर्ताहरू फस्नु भएको पनि देखियो।
हजुर,
यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ वा के भन्नुहुन्छ यसमा?
एउटा यो सूचनामै खेल्नु भनेको चाहिँ एउटा सूचनाको हकबाटलाई पनि मिसयुज गरे हो। अनि अर्को कुरा इन्भेस्टर रिलेसन इन्फर्मेसनहरू प्राइस सेन्सिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो सम्बन्धी जुन गल्तीहरू हुन्छ नि, यो गल्ती नभइकन चाहिँ यो प्राइस सेन्सिटिभ केस हुनुपर्छ क्या। यो चाहिँ मेरो विचारमा कुनै पनि वित्तीय विवरणमा आएको विवरण त्रुटि हुन्छ, मानवीय त्रुटि हुनु एउटा कुरा भयो। अझ मानवीय त्रुटिलाई त एक्सक्युज गर्न मिल्दैन भने यहाँ त प्राइस सेन्सिटिभ इन्फर्मेसनलाई नै अलिकति खेलिदिँदाखेरि यो चाहिँ एउटा वित्तीय अपराधको रूपमा यसलाई व्याख्या गरियो भने यो एउटा धेरै हदसम्म कम हुन्छ। जस्तै कुनै क्वार्टरली रिपोर्ट भनेको प्राइस सेन्सिटिभ इन्फर्मेसन हो कि त्यो भने त्यसले सेकेन्डरी मार्केटमा बेच्ने प्लान गरेकोले किन्छन्, किन्ने प्लान गरेकोले बेच्छन्, तर 2 दिनपछि भुल सुधार हुँदाखेरि त लगानीकर्ताको डिसिजन त उल्टो भयो। जी यो कुरालाई चाहिँ वित्तीय अपराधको एउटा पाटोको रूपमा यदि राष्ट्र ब्याङ्कले कुनै सर्कुलर जारी गर्यो भने एउटा चाहिँ यसमा धेरै कुरा चाहिँ यसमा यो कम हुन्छ। अनि अर्को चाहिँ एउटा सदाचारिता नैतिकता भन्ने मान्छेमा अथवा संस्थामा रहनुपर्छ कि हामीले यति गल्ती गर्दाखेरि यस्तो पनि इम्प्याक्ट पर्दो रहेछ भनेर चाहिँ कम्पनीहरूमा विभिन्न अनुशासन कमिटीहरू हुन्छ, त्यो अनुशासन कमिटीलाई ओरिएन्टेसन दिएर हुन्छ कि अथवा राष्ट्र ब्याङ्कले नै एउटा वित्तीय साक्षरताको अथवा बजारको एउटा साक्षरताको पाटोको रूपमा यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। हामी नर्मल्ली बाहिरबाट रिपोर्ट पढ्नेले त त्यही कुरा पत्याउने हो, भित्रको कुराहरू त कति हामीलाई थाहा हुँदैन। भनेपछि यो कुरालाई सेन्सिटिभ तरिकाले लिनुपर्छ भन्ने चाहिँ यो दुईटा, एउटा नियमनकारी निकायले र सम्बन्धित कम्पनीले ध्यान दिनुपर्छ।
जस्तो अहिले चाहिँ यो हामीले विगत लामो समयदेखि यो प्रिमियममा आइपिओ र बुक बिल्डिङमा आइपिओका बारेमा कुरा गरिरहेछौँ, गरि पनि रहेछौँ होइन।
हजुर,
जस्तो बुक बिल्डिङलाई चाहिँ एकदम राम्रो हो, बुक बिल्डिङबाट आउनुपर्छ भन्दै गर्दाखेरि अहिले यो रिलायन्स स्पिनिङ मिलको जुन चाहिँ आइपिओ आउँदैछ 821 रुपियाँ चाहिँ एउटा लगानीकर्ताले हाल्नुपर्ने, त्यो माथि पनि अलिकति एउटा आम लगानीकर्ता भएर हेर्दाखेरि मोटो रकम हाल्नुपर्ने 50 किताका लागि पनि यो अलिक बढी नै महँगो भएन र अलिकति सेटिङ भयो भन्ने खालका आरोपहरू पनि आइरहेछन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
खासमा चाहिँ अब सेटिङ सकेसम्म सेटिङ नहोस् र सकेसम्म फेयर होस् भन्नको लागि चाहिँ बुक बिल्डिङको इन्ट्रोड्युस गरे हो। थ्योरिटिकल्ली यो बुक बिल्डिङ प्रणाली नराम्रो पनि होइन। अनि बुक बिल्डिङ प्रणालीको आवश्यकता चाहिँ देशमा अथवा यो बेलामा कसरी हुन गयो भन्दाखेरि न्यूनतम 10 किताले गर्दा लगानीकर्ताले एनालिसिस नै गर्न छोडे, आइपिओमा पनि क्यापिटल गेन मात्रै हेरे, अनि नराम्रा कम्पनीहरूले पनि सजिलै जनताबाट पैसा उठाउने स्थिति आयो। त्योभन्दा बरु जसले सेबोनले एप्रुभ गरेको संस्थागत लगानीकर्ता, त्यो संस्थागत लगानीकर्ता भने त्यो सामान्य कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर मात्रै भएन, त्यसमा चाहिँ विभिन्न एक्सपर्टहरूको विङ्स, विभिन्न क्राइटेरियाको आधारमा सेबोनमा लिस्टिङ हुन्छन्, अनि मात्रै उनीहरूले एउटा क्युआइआई भनौँ न, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको मान्यता पाउँछन्। त्यो गऱ्यो भने कम्पनीहरूले चाहिँ डिजर्भिङ प्राइस पाउँछन्। त्यो भयो भने राम्रो कम्पनीले राम्रो पाउलान् अनि नराम्रो कम्पनीले नराम्रो पाउलान्। यसले गर्दाखेरि चाहिँ ब्यालेन्स हुन्छ भनेर यो नीति ल्याएको हो। यो थ्योरिटिकल्ली राम्रो हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब जहाँ पनि एक किसिमले भन्ने हो भने जनताको पर्सपेक्टिभबाट भन्दा पनि होइन, माथितिरको जुन एउटा सहमति भनौँ अथवा सेटिङ भनौँ, अब सेटिङ भयो भएन भन्ने कुरा भन्दा पनि फन्डामेन्टल्ली एउटा कम्पनी फाइनेन्सियल्ली स्ट्रगल गरिराखेको देखिन्छ कतिपय, जस्तो बुक भ्यालु इपिएसको आधारमा कता कता त्यो अलिकति डिजर्भिङ प्राइस भएन कि भन्ने देखिन्छ। अब लास्टमा जिम्मा आफ्नै भयो कि, जिम्मा आफ्नै भयो भन्नुको अर्थ मैले 900 त तिर्ने, तर म यसमा क्यापिटल गेन अथवा डिभिडेन्डको चान्सेस छ कि छैन भनेर एनालिसिस गरेर जुन भर्ने नभर्ने जिम्मेवारी चाहिँ फेरि लगानीकर्तामै आयो। पहिला चाहिँ हामी के भन्थ्यौँ भन्दा बुक बिल्डिङ आएपछि त यत्रो एक्सपर्टहरूले तय गरे मूल्य, हामी त एक्सपर्ट होइनौँ, आँखा चिम्लेर हाल्ने भन्थ्यौँ। फेरि अब यहाँ पहिला पहिला एउटा बेला थियो आइपिओ आउने बित्तिकै भर्नै पर्छ, बिचमा आयो होइन आइपिओ पनि बुझेर भर्नुपर्छ। अब झन् यो बुक बिल्डिङमा त यसमा त झन् ठुल्ठुलो मान्छेहरूको पो सेटिङ हुँदो रहेछ भनेर झन् डेप्थमा गएर स्टडी गरेर आफूले त्यो कम्पनी त्यतिको लागि डिजर्भ छ कि छैन त, प्रचलित मूल्य मान्यता हुन्छ नि त एउटा लगानीकर्ताको, इपिएस कति छ, मैले वार्षिक रिटर्न कति यसमा आउने हो, भोलि 900मा आएको छ, मैले कमसेकम ल 20%को मात्रै हेर्दा पनि त यहाँ त 1100-1200को कुरा आयो होइन। यो कुरा चाहिँ अब लगानीकर्ता आफैले डिसिजन लिएर निर्णय गर्नुपर्ने स्थिति देखियो।
यसमा चाहिँ सरसर्ती हेर्दाखेरि भनौँ न, यसको इपिएस पनि कम छ, यसको नेटवर्थ पनि एकदम कम छ होइन। अब हामीले चाहिँ यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको केही कम्पनीहरू हेऱ्यौँ भने चाहिँ उसको अहिलेको जुन चाहिँ आइपिओको प्राइस छ त्यहाँभन्दा धेरै कम प्राइसमा त सेकेन्डरी मार्केटमै भेटिराखेको छ होइन।
हजुर हजुर
त्यसमाथि पनि विद्युत बक्यौताको कुरा छ, यहाँ त्यो तिर्नु पऱ्यो भने उसको चाहिँ एकदम झ्याउै हुन्छ भन्ने यस्तो स्थिति छ।
हजुर हजुर त्यो पनि विचाराधीन नै इस्यु छ र त्यो तिर्नु पर्यो भने अझै इपिएस हुन्छ। अनि इपिएस त अब नयाँ आइपिओ आउँदा फेरि पनि यही इपिएस पनि नर्मल केसमा घट्ने भइहाल्यो। अनि भोलि आइपिओबाट उठाएको पैसालाई उसले क्यापिटलाइज गर्यो, राम्रो भयो भने एउटा फरक किसिमको कम्पनी हो, त्यो हिसाबले नेप्सेमा आउनु राम्रो कुरा हो कि यस्ता कम्पनीहरू फेरि इन्करेज पनि गर्नुपर्छ सेबनले, धितोपत्र बोर्डले यस्ता कम्पनीहरू आयो भने, यो रियल सेक्टर आयो भने चाहिँ राम्रो कुरा हो। तर नितान्त एउटा संस्थागत लगानीकर्ताले तोके मूल्य, त्यसमा मेरो लगानी सुरक्षित छ भन्ने चाहिँ निष्कर्ष ननिकाल्न हुन चाहिँ अनुरोध गर्नुपर्ने स्थिति आयो लगानीकर्ता।
जस्तो यहाँनिर चाहिँ एउटा आम लगानीकर्ता भनौँ न, म आइपिओ मात्रै भर्छु वा चाहिँ म चाहिँ आइपिओ चाहिँ भर्छु है भन्ने लगानीकर्ताले जसरी अघिल्ला केही कम्पनीहरूमा ओहो आइपिओ पनि घाटामा जाँदो रहेछ भन्ने खालको जुन फिल गर्नुभएको छ धेरैजना लगानीकर्ताले, उहाँहरूले चाहिँ यो यहाँ त 50 किता हाल्दाखेरि पनि 40-41 हजार हाल्नुपर्छ भनेपछि त्यो पैसा हाल्नको लायकको कम्पनी चाहिँ हो कि होइन, एज अ एकदम आम लगानीकर्ता भएर हेर्दाखेरि चाहिँ?
हजुर हजुर हो हो हजुर हो। लगानीकर्ता भएर हेर्दाखेरि चाहिँ विकल्पको प्रयोग गर्ने हो कि हामीले। अब सेकेन्डरी मार्केटमा ट्रेन्डले के भन्छ, भोलि यो 800 भन्दा माथि जाँदै जाँदैन सेकेन्डरी मार्केटमा, त्यस्तो भन्न मिल्दैन। यिनीहरूको प्रमोटर सेयर लकिङ हुन्छ अनि थोरै किता अभाइलेबल हुन्छ अनि अपरेटरहरूले आफूले चाहेको मूल्यमा पुर्याउने किसिमको सिनारियो रहन्छ। सेकेन्डरी मार्केटमा तपाईँले आइपिओ भर्दैमा घाटै हुन्छ म भन्दिनँ होइन, किनभने क्यापिटल गेन हो, त्यो प्रमोटरको लक हुन्छ, बाँकी अपरेटरको चोइसमा भर पर्ने कुरा भयो होइन। अनि नेप्से पनि बिस्तारै बुलको लागि एटेम्प्ट गरिराखेको बेला पर्यो होइन। नर्मल्ली यस्तो बेलामा मान्छे लगानीकर्ताहरूले चाहिँ आइपिओ भर्दा नै बेटर हुन्छ होइन। तर यही मैले अहिले भनेको कुरामै त कम्पनीहरूले खेले त आइहाल्छ भरिहाल्छन् भनेर यहाँबाट चाहिँ मेरो चाहना एउटा पर्सनल्ली पनि अनि संस्थागत हिसाबले पनि एउटा कमसेकम प्रिमियममा आएको आइपिओ चाहिँ अन्डर सब्सक्राइब भइदियो हुन्थ्यो भनेर चाहिँ धेरै मेरो पर्सनली चाहना त्यो भएको। तर त्यो अब यत्रो चरम बियरिसमा पनि एउटा पनि अन्डर सब्सक्राइब भएन, सबै ओभर सब्सक्राइब भयो। भनेपछि यही कमजोरीमा कम्पनीहरूले अब खेलिदिए कि यत्रो चरम बियरिसमा त अन्डर सब्सक्राइब भयो अनि के अरे ओभर सब्सक्राइब भयो, अनि त नराम्रा कम्पनीहरू त एग्रेसिभ ढङ्गले अगाडि बढिहाल्यो नि। त्यही भएर आइपिओमा क्यापिटल गेन चाहिँ हुन्छ धेर थोर, त्यो पनि निश्चित समयलाई। तर भोलि कालान्तरमा होल्ड गर्दाखेरि चाहिँ एउटा लगानीकर्ताले प्रतिफल पाउँछन् कि पाउँदैनन् भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ कि यो प्राइस ओभर भ्यालुड नै हो।
जस्तो यहाँनिर चाहिँ कहिलेकाहीँ हामी सञ्चारकर्मी साथीहरूलाई वा विभिन्न मिडियाका साथीहरूलाई पनि यो कतै न कतै कस्तो न्युज चाहिँ हेर्ने कस्तो नहेर्ने भन्ने खालको बहस पनि सुरु भएको छ।
हजुर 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 हजुर
यो धेरै लामो समयदेखि कुरा उठी पनि रहेको हो। कतिपय लगानीकर्ताहरूले चाहिँ कतिपय न्युज इग्नोर गर्नुपर्छ भन्नुहुन्छ होइन, कतिपयले चाहिँ होइन न्युज भन्ने कुरा एकदम सेन्सिटिभ हुन्छ, त्यो भएको हुनाले न्युज चाहिँ हेर्नुपर्छ सुन्नुपर्छ भन्ने पनि छ।
हजुर हजुर हजुर।
वा अर्को एउटा बहस के पनि छ भने कि न्युजले साँच्चै बजारलाई प्रभावित पार्छ कि पार्दैन भन्ने खालको तर्क पनि छ। पहिला यही तर्कबाट सुरु गरौँ। हामी लगानीकर्ता भएर हेर्दाखेरि चाहिँ कस्तो न्युजले बियरिसमा असर गर्छ, कस्तो न्युजले बुलमा असर गर्छ, वा न्युजले असर गर्छ कि गर्दैन?
बजारमा जे घटनाक्रमहरू हुन्छ त्यसलाई लगानीकर्तामा या सार्वजनिक रूपमा व्यक्त गर्ने हो न्युज भनेको। न्युज आफैमा घटना त होइन, घटनाको एउटा सार्वजनिकरण त हो न्युज भनेको। त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै न्युजहरूले इमिडिएट इफेक्ट गर्ने हुन्छ र कुनै न्युजले चाहिँ अलिकति दूरगामी इफेक्ट पार्ने हुन्छ। त्यो न्युजको इम्प्याक्ट भनेको चाहिँ त्यो घटनाको इम्प्याक्ट हो नि त। जस्तै उदाहरणको लागि 12 करोडको क्याप लाग्यो भनेर सार्वजनिक भयो होइन 2021 अगस्ततिर। अब त्यसपछि के भयो भन्दा अब लगानीकर्ताले इमिडिएट रियाक्सन चाहिँ त्यो चाहिँ बजारमा हेर्छ, त्यो कस्तो बजारले के रेस्पोन्स देखाउँछ त यसलाई भनेर। त्यसको इम्प्याक्ट एकदम एभरेज टाइम फ्रेममै नेगेटिभ छ भने त्यो न्युजलाई तपाईँले सेन्सिटिभ ढङ्गले हेर्नु पर्यो। मतलब त्यो त वास्तवमा त्यो न्युज कुनै अब कसैको अभिव्यक्ति होइन नि त। क्याप लाग्यो भने त लागि त हाल्यो, क्याप किन्न आज किनिराखेको मान्छेले किन्न छोड्नु पर्यो, ऋण नतिरेको मान्छेले ऋण तिर्नु पर्यो। त्यसको त्यो वेट कति छ त, त्यसले बजारमा वास्तवमै डिमान्ड र सप्लाईलाई फरक पार्छ कि पार्दैन त भन्ने कुराले चाहिँ डेफिनेटली त्यो न्युजलाई एकदम सिरियसली नै सोच्नुपर्छ। र त्यो सिरियसली सोच्ने कुरा पनि हामीले त्यो कुराको प्राइसमा देखिन्छ क्या। यदि वास्तवमै 12 करोडको क्याप लाग्ने हो भने, जस्तै 12 करोडको क्याप लागेपछि बजारमा बढ्छ कि घट्छ, गिरावट सामान्य गिरावटमै टुङ्गिन्छ कि के हो भन्ने कुरा पनि बहस त चल्थ्यो। र पर्सनली मलाई पनि 12 करोडको क्याप लाग्दैमा यति धेरै 1800 नै हिट गर्ने हुन्छ जस्तो लागेको थिएन। तर बजारमा त सेलिङ प्रेसर त आएको है, जति घटे पनि बाई आउँदैन भनेपछि त्यो न्युज वास्तवमै सिरियस रहेछ भन्ने कुरा त त्यो प्राइसले देखायो नि त, जति घटे पनि बाई आएन नि। भनेपछि यो कुरा त त्यो न्युजलाई प्राइसले भ्यालिडेसन गर्छ भन्ने हामीले त्यसलाई पत्याउनुपर्छ। र कतिपय न्युजहरू चाहिँ 1 घन्टा 2 घन्टाको लागि मात्रै हुन्छ। जस्तै चुनावको मिति तय हुँदैछ भोलि, त्यही भएर सेयर बजार चाहिँ चुनाव आएपछि बढ्छ भनेर न्युजहरू आउँछ। अर्थमन्त्रीज्यूले गभर्नरसँग टेलिफोन कन्भर्सेसन गर्नुभएको छ, पुँजी बजारका समस्या समाधान गर्ने बारे छलफल भयो भन्ने न्युज आउँछ, बजार 1-2 घन्टालाई पुग्छ। तर त्यसको इम्प्याक्ट चाहिँ कपाल अफ आवरमै त्यो टुङ्गिन्छ के, किनकि त्यसले अभिव्यक्तिले या भनौँ कसैको पर्सनल ओपिनियनले बजारलाई इफेक्ट गर्दैन। प्रचण्डले यो सट्टा बजार हो भनेपछि 1-2 घन्टालाई काम पुग्यो होइन, तर सट्टा बजार हो भनेपछि यता केही प्यानिक सेलरलाई चाहिँ सप्लाईको भयो, तर सट्टा बजार हो भन्दैमा पैसा त विथड्र भएन नि त। त्यो त्यस्ता किसिमका कुराहरू चाहिँ फेरि अल्पकालीन प्रभाव हुन्छ। हामीले यो अल्पकालीन प्रभावबाट बच्नु चाहिँ मुख्य कुरा हो। दीर्घकालीन प्रभावको त लामो टाइम फ्रेममा चाहिँ, जस्तै डेली टाइम फ्रेममा सपोर्ट ब्रेक हुन्छ, विकलीमा सपोर्ट ब्रेक हुन्छ, मन्थलीमा ब्रेक हुन्छ। ओहो, मन्थली लेभलमै बजार यत्रो झर्दा पनि बाई आउँदैन भने पक्कै पनि यो न्युजले बजार चाहिँ एकदम प्राइसले चाहिँ भ्यालिड गर्यो भनेर त्यसलाई सिरियस रूपमा लिने होइन। अघि नै मैले भनेको कसैको अभिव्यक्ति अनि त्यसपछि कसैको पर्सनल ओपिनियन होइन, अनि त्यो कुराहरूले चाहिँ इग्नोरै गर्ने हो त्यस्तोलाई। त्यस्तोलाई चाहिँ मुख्य ट्रेन्ड रिज्युम हुन्छ अनि 1-2 दिनलाई चाहिँ त्यस्तो हुन्छ। जस्तै कहिलेकाहीँ ब्याज दरको पनि कुराहरू आउँछ, यो ब्याज दरको न्युजहरू पनि कहिलेकाहीँ यसले हुन चाहिँ पार्न चाहिँ दीर्घकालीन प्रभाव पार्छ, तर एकैचोटि त्यो ट्रिगर दबाए जस्तो प्रभाव यस्तोले पार्दैन। यो कुरालाई म चाहिँ के सजेस्ट गर्छु भन्दा कुनै पनि न्युज प्राइसमा भ्यालिडेट हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुभयो भने त्यसले एकदम लगानीकर्तालाई सपोर्ट गर्छ।
जस्तो यहाँनिर रिसेन्टली केसेसहरू हेर्दाखेरि चाहिँ कतिपय लगानीकर्ताले सामाजिक सञ्जालमा कस्तो बहस पनि निकाल्नु भएको छ भने, भनौँ न मिनबहादुर गुरुङलाई चाहिँ लगभग 1.5 अर्ब रुपियाँ तिर्नुपर्ने गरी सर्वोच्चबाट फैसला भयो भनेपछि चाहिँ अब मिनबहादुर गुरुङ वा एउटा कुनै यस्तै व्यक्ति सेयर बजारमा लागिरहनु भएको छ, राम्रै लगानी छ उहाँको, अब त्यो विथड्र गरेर यता पैसा तिर्नुपर्छ भने चाहिँ मार्केटमा कतै न कतै प्रभावित पर्छ। वा चौधरी ग्रुपको फलानु मान्छे समातियो, त्यो मान्छे अब मार्केटमा चाहिँ किनबेचमा संलग्न हुन्न भनेपछि भोल्युममा कतै न कतै असर गर्छ, वा यस्ता यस्ता खालका कुराहरू हुन्छ नि। यो चिज चाहिँ कुन हदसम्म सत्य हो वा के हो यो?
अब म चाहिँ यो ठुला खेलाडीहरू या ठुला लगानीकर्ताहरू इन्भेस्टरहरूलाई चाहिँ बजारको ड्राइभरको रूपमा चाहिँ रेस्पेक्ट नै गर्छु होइन, किनभने उनीहरूले किनेर होल्ड गरिदिन्छन् र त यता ट्रेडरलाई हेल्प हुन्छ नि त। भनौँ न कुनै एउटा ठुलो लगानीकर्ताले कुनै कम्पनीको चाहिँ लाखौँ लाख किता होल्ड गरेर राख्छ भने बजारमा त लिक्विडिटी क्रन्च गर्न त उसको भूमिका छ नि त होइन। अब यसो भन्दैमा के हो भन्दाखेरि एउटा पर्सनकै आडमा बजार चल्नु चाहिँ राम्रो कुरा होइन फेरि, किनकि व्यक्ति भनेको आज हुन्छ भोलि छैन। त्यही भएर मलाई के लाग्छ भन्दा पर्सन बेसिसमा भन्दा पनि एउटा संस्थागत लगानीकर्ताहरूलाई प्रमोट गर्नु आवश्यक छ कि यदि बजारको दिगो विकास गर्ने हो भने भोलि त उहाँ बजारमा नआउनु पनि सक्नुहुन्छ, अब उहाँ नआउँदैमा बजारै नचल्ने त होइन होला होइन। त्यो भएको हुनाले अनि अर्को नेपालमा एउटा सेयर बजारको डार्क साइड भनेको चाहिँ कतिपय अवस्थामा चाहिँ अब बजार बढाउने तत्त्व चाहिँ सबै सही अनि बजार घटाउने तत्त्व चाहिँ सबै गलत भने जस्तो कुनै एउटा पोलिसी लेभलमा कुनै चेन्ज भयो, त्यो चेन्जले चाहिँ बजारमा नेगेटिभ इम्प्याक्ट पार्ने भएपछि त्यो गलत अनि पोजिटिभ इम्प्याक्ट पार्ने भए चाहिँ सही भन्ने किसिमको लगानीकर्ताको बुझाइ पनि त्यो पनि गलत हो कि फेरि। जस्तै हुनसक्छ उहाँहरूले कुनै गल्ती गर्नुभएको थियो होला र त पनिसमेन्ट पाउनुभयो होला त, होइन? अथवा भनेपछि त एउटा मार्केटको एउटा हेल्दिनेसको लागि त ठिकै हो त यो कुराहरू पनि, होइन? यतातिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब डिमान्डमा त कमी आउने भयो नि त, फेरि बजार त क्र्यास होला नि त। भनेपछि उहाँलाई रिप्लेस गर्ने अर्को एउटा नआइकन चाहिँ बजारमा चलायमानको त्यो भोलाटिलिटी जो हुन्छ त्यो चाहिँ अलिकति कम हुनसक्छ। किनकि हामी 1000जना जम्मा भएर किन्नु र उहाँ एकजनाले किन्नुमा उहाँको किनाइले जित्छ। बजारमा त 2200 ब्रेक हुनसक्छ नि, 2200 ब्रेक गर्नलाई कठिनाइ भएको यस्तै यस्तै घटनाक्रमको उपज पनि हुनसक्छ। त्यही भएर त हामी टेक्निकल्ली 2200 2200 भनिरहेछौँ, होइन? त्यो इम्प्याक्ट पर्छ, तर पर्दैमा त्यो चाहिँ अब गलतै हो भन्ने कुरा चाहिँ हुँदैन। अब त्यो चाहिँ कानुनी कुराहरू कानुनी तरिकाले नै सल्टेला,
भनेको कतै न कतै चाहिँ उहाँहरूको अनुपस्थिति वा उहाँहरूको अलिकति माइन्ड डिस्ट्र्याक्ट हुँदाखेरि त्यसले बजारमा केही न केही प्रभाव चाहिँ पर्ने हो।
त्यो पर्छ। त्यो ठुला लगानीकर्ताहरूलाई क्याप लगाउँदा नै प्रभाव पर्यो, होइन? अनि त्यसपछि अब त्यसको रिप्लेस गर्नको लागि चाहिँ आम लगानीकर्ता, मध्यम तथा साना लगानीकर्ता बजारमा मास इन्ट्री हुनुपर्छ कि, त्यो एकैचोटि हुँदैन क्या फेरि, अनि युनिटी पनि हुँदैन फेरि। अनि एउटाले 1800बाट किनेर 2200 पुर्याउने, अर्कोले फेरि बेचेर 1800 झार्ने, यही गेम चलिरहेछ केही समयदेखि।
जस्तै यो पछिल्लो समय एउटा धितोपत्र बोर्डको पनि एउटा प्रतिवेदन आयो जुन हामीले अर्थ सरकारमा पनि सार्वजनिक गऱ्यौँ, नेप्सेकै IS audit प्रतिवेदनमा पनि देखियो थियो। त्यो चाहिँ हाम्रो जुन कारोबार प्रणाली छ त्यो कारोबार प्रणालीलाई नै अनाधिकृत पहुँच हुन सक्ने गरी बनाइएको वा त्यो खालका लुपहोलहरू भएको भन्ने खालका कुराहरू पनि त्यहाँ स्पष्ट रूपमा नियामकले नै वा स्वतन्त्र लेखा परीक्षक वा स्वतन्त्र परीक्षकले नै त्यो कुरा लेखिदिनु भएको छ।
हजुर हो,
तपाईँ अलिकति टेक्निकल पनि मान्छे भएको हुनाले र आइटीसँग रिलेटेड कुराहरू पनि जान्ने भएको हुनाले यो त अलिक बढी अपराध नै भएन र यो के हो, कसरी लिनु भएको छ?
हजुर हजुर। त्यही त मान्छेले एउटा के हुन्छ भन्दाखेरि अलिकति त्यो मैले यतिसम्म त हदै चाहिँ पार गर्नु हुँदैन यी भन्नेसम्म सोच्दिए यो सजिलै सल्टिन्थ्यो। अब यहाँ चाहिँ हाम्रो नेपाल सरकारको जुन ई गभर्नेन्स ह्यान्डल गर्ने जुन क्यापासिटी छ त्यो यो लेभलको छैन के, त्यही अनुसारको IT अदालतको विचाराधीन छ, अझै पनि खुल्या छैन। अब यो फेरि यस्ता अपराधहरू सजिलै प्रमाण पनि हुँदैनन् के, त्यो कुनै कर्मचारीले चाहिँ घुस खाएको जस्तो, रङ्गेहात पक्ड्या जस्तो टाइपको होइन, अनि सबैले पनि त्यही जुन भ्रष्टाचारको कुराहरू बुझिराखेका हुन्छ नि त्योभन्दा फरक टाइपको भ्रष्टाचार हुन्छ के त्यो ठाउँमा। त्यहाँ चाहिँ एकदमै धेरै त्यसलाई भ्रष्टाचारको रूपमा डिफाइन गर्ने कानुनसम्मै छैन जस्तो लाग्छ मलाई, होइन। पहिला सुरुमा चाहिँ एउटा IT सम्बन्धी पोलिसीहरू जो हुन्छ त्यो हाम्रो नेपाल सरकारको पोलिसी लेभलदेखि नै त्यो हुन्छ। अब वाइकोलाई मात्रै दोष दिँदा त्यो एउटा सर्फेस लेभलमा हुन्छ, तर होइन माथि पोलिसी लेभलदेखि नै त्यसलाई चाहिँ यदि व्याख्या गर्दै च्याप्दै ल्यायो भने चाहिँ फेरि यस्ता वाइको जस्ता अब नेप्सेको सन्दर्भमा वाइको भयो होला, अर्को हाम्रो अनेकौँ छन् जुन आइटीको क्षेत्र, ती सबैमा भएको भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ पोलिसी लेभलमा एउटा यो आइटीका मान्छेहरूको पहुँच हुनुपर्छ, अनि त्यसपछि IT अदालतको व्यवस्था हुनुपर्छ, त्यसपछि अनि आइटीबाटै विभिन्न लगहरू डिलिट भएका लगहरू निकाल्नेदेखि लिएर प्रमाण पुर्याउनेदेखि लिएर यी कुराहरू गऱ्यो भने आफै त्यहाँ बसेको कर्मचारीले ओहो मैले यो डिलिट गर्दा त भोलि लगमा देखिन्छ, मैले डिलिट गर्न हुँदैन भनेर ऊ जवाफदेही हुन्थ्यो होला नि त। डिलिट गरेपछि सकियो, उसलाई पनि अब त्यो कन्फिडेन्स आयो क्या। यो भएर यो चाहिँ यो यसको सोल्युसन, पर्मानेन्ट सोल्युसन चाहिँ अब पोलिसी लेभलबाटै सुरु गर्नुपर्छ। तर अहिले तत्कालको लागि चाहिँ सम्बन्धित जुन वाइकोबाट जुन उसले जे जे गर्छ नि त्यो कुरालाई चाहिँ यता नेप्सेको माताहतमा ल्याएपछि मात्रै त्यो सल्टिन्छ, किनकि उसले जे कुराको जिम्मेवारी पाएको हो त्यो मात्रै दिने हो नि। नेप्सेको सिस्टमभित्रकै पहुँच त खै अहिलेसम्म एउटा कोही कर्मचारी अथवा कोही बस्ने कुर्सीमा अर्को गएर बस्यो भने त त्यो कर्मचारी रिसाउँछ, कुर्सीको त्यत्रो भ्यालु हुन्छ होइन भने त्यो एउटाको सिस्टमबाट भित्र पहुँचमा गएर ह्यान्डल गर्नु भनेको यो त ठुलो वित्तीय अपराध हो कि यो वित्तीय अपराधमा अब यसलाई पहिला कानुनले अपराध डिफाइन गर्नु पर्यो, त्यसपछि मात्रै अनि त्यसपछि यो सोल्युसन हुन्छ।
जस्तो बजारमा अर्को एउटा हल्ला पनि के बिचमा चल्यो भने सरकार परिवर्तन हुन्छ वा भनौँ सरकार प्रचण्डकै नेतृत्वमा भए पनि अर्थमन्त्री चाहिँ साटफेर हुन्छ भन्ने खालको कुरा र त्यसमा चाहिँ अर्थमन्त्री माओवादीले पाउन सक्ने सम्भावनाका चर्चाहरू यो राजनीतिक वृत्तमा पनि उठेको हो।
हजुर।
स्वाभाविक रूपमा सेयर बजारका लगानीकर्ताले त त्यो अलिकति इन्ट्रेस्ट राख्ने नै भए। यो हल्लालाई चाहिँ इग्नोर गर्ने कि किन्नका लागि के समय पर्खिने भनेर एकजना लगानीकर्ताले सोध्नु भएको छ।
तात्विक भिन्नता हुँदैन। हेर्नु, जो अर्थमन्त्री भए पनि हाम्रो देश भनेको चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था भएको हो। यहाँ प्रजातान्त्रिक मूल्य मान्यतालाई अनुसरण गरेका संविधान छ, त्यही अनुसारको योजना आयोगले योजना बनाएको छ। राज्यका नीति निर्देशक सिद्धान्तमा प्रष्ट रूपमा चाहिँ हाम्रो पुँजीवाद मैत्री हुँदै समाजवादमा जाने भनेर लेखेको छ। अनि त्योभन्दा बाहेक विभिन्न यो नीति नियमहरू छ। त्यही भएर यो चाहिँ एउटा साइकोलोजी मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब ल माओवादीकै आयो, माओवादी हो एउटा स्ट्रक्चरको हिसाबले, उनीहरूको भिजन मिसनको हिसाबले एउटा हार्डकोर कम्युनिस्ट शासन व्यवस्थाकै हो, तर प्रजातान्त्रिक शासन व्यवस्था अँगाल्दै एउटा आएको पार्टी भएको हुनाले, चुनाव लडेरै आएको पार्टी भएको हुनाले अहिले त्यस्तो पुरै कम्युनिस्टका ती जो जो हामीले बुझेका छौँ नि सिद्धान्त, ती लागू हुँदैनन् के, ती लागू गर्नै मिल्दैन। त्यो गर्यो कि अदालतबाट त्यो ब्लक हुन्छ। त्यही भएर पुँजी बजारले एउटा विकासमा चाहिँ खासै बाधा गर्ने ठाउँ चाहिँ हुँदैन कुनै फरक अर्थमन्त्री आउँदैमा।
जस्तो अघि नै पनि हामीले छलफलका क्रममा पनि त्यो एउटा 2200 कट्छ कि भन्ने खालको एउटा 2200को बिन्दुको चर्चा गऱ्यौँ।
हजुर
विगत लामो समयदेखि यो 1800देखि बजार यता आउँदाखेरि नै धेरैजनालाई 2200 2200 भनेर कुरा गर्नुहुन्छ। अझ प्राविधिक विश्लेषक साथीहरूले चाहिँ 2200लाई बडो इन्ट्रेस्टिङ पाराले व्याख्या गर्नुहुन्छ।
हजुर
एउटा प्राविधिक विश्लेषण नबुझेको एउटा आम लगानीकर्तालाई चाहिँ यो 2200 हो चाहिँ के भन्ने लागेको छ, यही प्रश्न गर्नुभएको छ धेरैले।
यो 2200 भनेको, हजुर 2200 भनेको चाहिँ महत्त्वपूर्ण सप्लाई आएको ठाउँ हो। त्यो चाहिँ डिसिजन मेकरहरूको एउटा पोइन्ट हो। त्यो डिसिजन मेकरहरूको पोइन्ट चाहिँ कसरी भयो भन्दा त्यो 2200मा कसले बेच्यो होला त भन्दा जसले बेच्यो त्यो पक्कै स्मार्ट होला या ठुलै होला, नत्र त किन झर्थ्यो होला र। अब हाम्रो कन्सर्न भनेको चाहिँ त्यो टेक्निकलको कुरा अर्कै भयो। हामीले नर्मली बुझ्दाखेरि चाहिँ त्यो 2200मा बेच्नेको सप्लाई खाने बायर आउला कि नआउला, त्यही भएर 2200 तोड्यो भने बुलिस कन्फर्म टाइपको कुरा भइराखेको हुन्छ नि। त्यो टेक्निकल्ली भन्दा चाहिँ त्यो 2200 रेसिस्टेन्स हुने, त्यसलाई तोड्यो भने चाहिँ एउटा बुलिस कन्फर्म हुने भन्छन् होइन, त्यो भाषा नै त्यही हो टेक्निकलको। तर त्यही भन्न खोजेको चाहिँ होइन। त्यो भने चाहिँ के भन्दा नर्मल भाषामा भन्नुपर्दा 2200को सप्लाई दिने मान्छेको कित्ता खाइदिने मान्छे आएको कुरा पुष्टि भयो है भन्ने कुरा चाहिँ 2200 कटेपछि पुष्टि हुन्छ। बुल बियरको शक्ति नाप्नको लागि 2200 एउटा बोर्डर भयो कि अहिलेलाई। त्यो चाहिँ ए यहाँको सप्लाई कतिको कमजोर छ भन्दा अहिलेसम्म त्यहाँको सप्लाई कडै छ कि होइन। अनि त्यो कडा सप्लाईलाई चाहिँ काउन्टर दिनको लागि त सेलरले जति माग्छ त्यति नै दिने बाहिर आउनु पऱ्यो नि त। हो, त्यसलाई टेक्निकल भाषामा चाहिँ 2200को ब्रेकआउट भन्यो कि। त्यो भने चाहिँ नर्मल भाषामा भन्नुपर्दा चाहिँ होइन त्यो सप्लाई खाइदिने बाहिर आयो भने हो कि।
यतिको बाहिर आयो भने चाहिँ अब बजार बुलिस नै जान्छ भन्ने लजिक हो यो।
हजुर हजुर हो। त्यो चाहिँ अब आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ फेरि टेक्निकल्ली बोल्न मिल्दैन कि। त्यो चाहिँ आएछन् भन्ने कुरा पुष्टि चाहिँ टेक्निकल्ली हुने हो कि, त्यो चाहिँ हो खास।
जस्तो यो प्राविधिक रूपमा वा फन्डामेन्टल्ली रूपमा पनि सामान्य हेर्दाखेरि पनि जब लक इन पिरियड खुल्छ तब चाहिँ एक खालको सेल आउँछ भन्ने एउटा स्वाभाविक बुझाइ हो।
हजुर हजुर हजुर।
तर पछिल्लो समय नेपालको बजारमा हेर्दाखेरि एउटा चन्द्रगिरी हिल्स भयो वा यस्ता धेरै कम्पनीहरूमा चाहिँ लक इन खुलेपछि सर्किट लगाइयो, धेरैले यसलाई चाहिँ यही वाइकोसँगको सेटिङ वा अरू खालका सेटिङ भन्ने खालका कुराहरू पनि गर्नुभएको छ होइन। यो चाहिँ खास के हो? यो अलि अस्वाभाविक भएन?
त्यो अब चन्द्रगिरीको पर्टिकुलर केसमा अहिले आउँला, खासमा लकिङ पिरियड खुलेपछि सप्लाई आउनै पर्छ भन्ने कन्सेप्ट होइन। किन होइन भने म मेरो रगत पसिना जोडिएको कम्पनी, म प्रमोटर भएर त्यो कम्पनी इस्टाब्लिस गरे मान्छे, मैले बेच्ने मौका पाउन साथ बेच्छु भन्ने मलाई लाग्दैन। त्यो चाहिँ मैले चाहिँ त्यसलाई कसरी हेर्छु भन्दा यो कम्पनीप्रति प्रमोटरलाई नै कति भरोसा छ त, यो कुराको जज चाहिँ म त्यो सप्लाई आयो कि आएन भन्ने हेर्छु कि। जस्तै अब कुनै बेच्ने मौका पाउन साथ प्रमोटर भाग्न खोज्छन् भने प्रमोटरलाई नै त्यो कम्पनीप्रति भरोसा छैन भन्ने बुझ्छु। अनि त्यसपछि होइन लकिङ पिरियड खोल्दाखेरि होइन मैले इस्टाब्लिस गरेको कम्पनी मैले किन बेच्छु होला र, जबकि मलाई त्यो कम्पनीप्रति भरोसा छ, भोलिका दिनमा मैले राम्रो लाभांशको सम्भावना छ भने त्यस्तो केसमा सप्लाई आउनै पर्छ भन्ने छैन कि।
भनेको मतलब एक्जाम्पल चन्द्रगिरीलाई लिँदाखेरि चन्द्रगिरीको एउटा सञ्चालक, पूर्व सञ्चालक भनौँ, जसको लकिन पनि खोल्यो, एक वर्ष पनि पुग्यो भने उसले बेच्नै पर्छ भन्ने मानसिकता चाहिँ होइन।
हजुर भने छैन, उसलाई चन्द्रगिरीमा अझै बिजनेस ग्रोथ उसले देख्छ या चन्द्रगिरी कम्पनीमा मेरो भविष्यमा मेरो धेरै सपनाहरू छन् टाइपको कुराहरू छ, उसले किन बेच्न हतार गर्छ र? तर अब चन्द्रगिरी चाहिँ यसको लागि डिजर्भ छ कि छैन त, प्रमोटरहरूले यसरी बढाउनै पर्ने कम्पनी हो कि भन्ने कुरा चाहिँ फेरि अर्को हो। त्यो चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल्ली चन्द्रगिरीभन्दा अन्डर भ्यालु कम्पनी धेरै छन्। एउटा इन्भेस्टरले लाभांश पाउनको लागि या भनौँ राम्रो बम्पर लाभांश आउँछ या भनौँ अथवा भनौँ यति लगानी गऱ्यो भने चाहिँ राम्रै लाभांश आउँछ भन्ने चाहिँ चन्द्रगिरी ओभर भ्यालु नै कम्पनी हो कि फन्डामेन्टल्ली। त्यो बुक भ्यालु हेरौँ, इपिएस हेरौँ, अब लाभांशको हिस्ट्री हेर्दाखेरि नर्मल्ली अब त्यसलाई नराम्रो भन्न मिल्दैन, तर त्योभन्दा राम्रो विकल्प खोज्यो भने देखिन्छन् भन्न त मिल्यो नि त। त्यो भएको हुनाले अब अस्तिको जुन दुईवटा सर्किटको लेभलको नतिजा अब बिस्तारै त्यो पनि केही न चाहिँ त्यहीलाई चाहिँ अलिकति बढाएर या भनौँ अलिकति पब्लिकको पनि कित्ता अघि नै मैले भनेकै कुरामा चाहिँ नखेल्न लाग्यो हो कि ओहो लकिङ पिरियड खुल्या छ, त्यति गर्दा पनि प्रमोटर चाहिँ एकदम एकुमुलेट गरेका गरेछन्, वास्तवमा यो त राम्रो रहेछ भन्ने भ्रम छर्न पो हो कि, त्यो शङ्का त भइ नै हाल्छ।
जस्तो यहाँ यो अन्तिम प्रश्न पनि हो, धेरै लगानीकर्ताहरूले के सोध्नु भएको छ भने इन जेनरल भाषामा चाहिँ अरू डराएका बेला किन, अरू रमाएका बेला बेच भनिन्छ होइन। अब तर नेपाली लगानीकर्ताको सामान्य स्वभाव हेर्दाखेरि पनि वा नयाँ लगानीकर्ताको स्वभाव हेर्दाखेरि चाहिँ न अरू डराएका बेला किन्न सक्ने, न बढेको बेला रमाएका बेला बेच्न सक्ने जस्तो देखिएको छ। यो चाहिँ नेपालको बजारमा कतिको प्रभावशाली कुरा हो वा कतिको सम्भावना बोकेको कुरा हो?
यो नेपालको बजारमा पनि प्रभावशाली नै कुरा हो, तर डराएको भनेर चाहिँ परिभाषा चाहिँ गलत छ कि। जस्तै नेप्से 3200बाट 2800मा आउँदा पनि त त्यो अरू डराएकै बेला थियो, त त्यति बेला अरू डराएको बेलामा मैले किन्नुपर्छ भन्ने चक्करमा त डुबियो। त्यो अरू डराएको त्यो फियरको चाहिँ त्यो लेभल हुन्छ कि, त्यो लेभल फेरि त्यो तराजुमा राखे जस्तो कुनै स्केल लगाएर नापे जस्तो त्यो फियर नाप्न सकिँदैन होइन। हामीले चाहिँ त्यसलाई कसरी बुझ्छौँ भन्दाखेरि मास डराउन स्टार्ट गरेको बेलामा तपाईँले पनि डिस्ट्रिब्युसन गर्ने हो भन्ने कुरा छ। यसमा चाहिँ अब बढ्दा बढ्दै पनि मान्छेले बेच्न सक्दैन अनि घट्दा घट्दै पनि किन्न सक्दैन। अनि ल है मासले एकुमुलेट गर्न थाल्यो भनेपछि हामीले पनि एकुमुलेट गर्ने हो। नर्मल्ली कमाउने चाहिँ तपाईँले 19-20 जनालाई चाहिँ जम्मा पारेर ल किन्दा हुन्छ कि बेच्दा हुन्छ भनेर सोध्नुभयो, 19 जनाले चाहिँ होइन किन्नुपर्छ भनेर भन्छ, एउटाले चाहिँ बेच्नुपर्छ भन्यो भने त्यो 19 जनाले भनेको नमानिकन त्यो एकजनाले भनेको मान्दाखेरि चाहिँ रिजल्ट राम्रो आउँछ क्या। त्यो भनेको कस्तो केसमा हो भन्दाखेरि सधैँ मान्छेले आफ्नो पोर्टफोलियो भरिभराउ भएको बेलामै ज्यादा बढ्ने बारे कुरा गर्छ कि, अनि पोर्टफोलियो रित्तेको बेलामा चाहिँ घट्ने बारे प्रिडिक्सन गर्छ। तपाईँले 19 जनाले बढ्छ भन्यो भन्नुको अर्थ त 19 जनाले त किनिसकेका छ, जम्मा बजारमा 20 जना छन्, त मतलब अब बढोस् जस्तो सबैलाई लाग्छ तर किनेर बढाइदिने कोही छैन। यहाँबाट प्रब्लम सुरु हुन्छ। अब होइन चरम बियरिस भने पनि के हो, चरम बुल भने के हो, यसको पनि परिभाषा हुन्न। जस्तो अहिले किन्दा फाइदा होला तर किन्ने बित्तिकै फाइदा हुँदैन कि। यही इमोसनको चक्करमा धेरैले नकिनिकन बुल आउन सक्छ। अनि माथि पनि तपाईँले बेच्न साथ बढिदिन्छ क्या, किनकि बुल मार्केट हो, जान पर्ने स्पिडभन्दा अलिक बढी गएको गाडीहरू पनि त अलिक पर गएर रोकिन्छ नि, त्यस्तै बुल मार्केट पनि जान पर्ने सीमाभन्दा अलिक माथि गइदिन्छ। त्यति बेला ला व्यर्थ बेचेछु मैले त हतार गरेँ जस्तो फिल हुन्छ, तर अल्टिमेटली त्यही डिसिजन सही हुन्छ होइन। त्यो भनेको मास बिहेभियरलाई अलिकति टेक्निकल मात्रै फलो गऱ्यो भने यो कुरा त्यति गाह्रो पनि छैन कि। त्यही भएर अरू डराएको बेलामा चाहिँ किन्ने हो, तर डराउन सुरु गर्न आँट्या बेलामा चाहिँ किन्ने होइन। त्यो आँट्या कसरी छुट्याउने अनि डराएर अब फेरि ग्रिडी हुन थाले भन्ने कुरा चाहिँ कसरी छुट्याउने भन्ने कुराको लागि एकमात्र विकल्प टेक्निकल एनालिसिस हो।
बजार बढ्दा जेनरली अब बजार घटेको बेला त सबै घटी नै रहेछन् होइन। हामी चाहिँ फन्डामेन्टल फन्डामेन्टल भनेर होल्ड गरेर बसिरहेका छौँ, तर बजार बढ्न थालेपछि फेरि हाइड्रो मात्र बढ्न थाल्यो भन्ने खालको कुराहरू पनि उठ्छ बजारतिर। यो चाहिँ खास अहिले के यो हाइड्रोको समय अझ कति समय जाला वा भइरहेको हो कि वा के हो यो?
खासमा चाहिँ हाइड्रोमा एक त यो विद्युतको जुन व्यापार सम्झौता यिनीहरूले अलिक चलायमान पारे हो, अनि अर्को चाहिँ एनपिएलको आतङ्क ब्याङ्कमा। हाइड्रोको चाहिँ बिजनेस मोडल कस्तो हो भन्दा उसको चाहिँ एनपिएल उसले कर्जा प्रवाह गर्ने ओर्ने यता होइन, बिजुलीको बिजनेस डाउन हुने पनि होइन, अझ बढ्ने हो होइन? त्यो भएको हुनाले हाइड्रोको इपिएस चाहिँ नर्मली एकचोटि आइसकेपछि विशेष अवस्था बाहेक, विशेष अवस्था भनेको अब भूकम्प आउँछ, बाढी पहिरो आउँछ, मर्मत खर्च बाहेक उनीहरूको त्यो आम्दानी पनि फिक्स नै हुन्छ, खर्च पनि फिक्स हुन्छ कि त्यसमा चाहिँ सेफ्टी हुन्छ। कोरोनाभन्दा अगाडि किन हाइड्रो बढ्यो त भन्दाखेरि कोरोना त आयो, अब यसले कसलाई असर गर्छ भन्ने कुराको स्टडी सुरु भयो। अनि हाइड्रो कम असर गर्नेमा पर्ने देखियो, किनभने त्यसलाई त्यत्रो मास पनि चलाउनु, त्यो जनशक्ति पनि त्यत्रो मास चाहिँदैन त्यो चलाउन, र मटेरियल पानी भयो। अनि कोरोना कालमा मान्छे भित्रभित्र लक हुँदाखेरि झन् बिजुलीको महत्त्व बढ्ने भयो। यही कुराबाट हाइड्रोमा मान्छेले गए र त्यो कुरा जस्टिफाइड पनि भयो। पहिला जस्तो पत्रीको कम्पनी भन्ने बित्तिकै हाइड्रोको मात्रै लिस्ट आउँथ्यो नि, अहिले त्यस्तो छैन। हाइड्रोको पनि इपिएस राम्रो, डिभिडेन्ड पनि ब्याङ्क सरहको आउन थालिसकेको छ। यसको प्रभाव चाहिँ प्राइसमा पर्या जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को चाहिँ क्राउड बिहेभियर, बजार हाइड्रो बढ्यो, मान्छे बजार ब्याङ्क बेचेर हाइड्रो गए, फेरि हाइड्रोमा गएपछि फेरि हाइड्रै बढ्यो नि त, फेरि अरू मान्छे पनि आए, अरू मान्छे आएपछि फेरि के भयो, बजार बढ्यो, फेरि अरू मान्छे गयो भनेपछि यो एउटा साइकल क्रिएट भयो कि बुलिसको। यो नतोडिएसम्म चाहिँ यो यही भइरहेको छ। ब्याङ्क किन बढ्दैन भन्नुहुन्छ साथीहरू, कसैलाई बढ्छ जस्तै लाग्दैन त्यही भएर बढ्दैन कि, कसैलाई बढ्छ जस्तो लाग्दैन त उनीहरूले किन्दैनन् नि, नकिनेपछि फेरि ब्याङ्क घट्छ। अनि होल्डरलाई पनि ला म त गलत पोजिसनमा बसेछु भनेर फेरि त्यो होल्ड गरेर बसेको पनि सिफ्ट हुन्छ। अब यो दुष्चक्र कहिले डिस्काउन्ट हुन्छ भन्दा जबसम्म प्राइसले टु मच डिस्काउन्ट गर्दैन तबसम्म यो चलिरहेको छ। एउटा फेजमा ल अब पनि नकिने त हुँदैन, अब पनि कहाँ बेच्नु यति सस्तोमा भन्ने त्यो आएपछि मात्रै ब्याङ्क बढ्न थाल्छ कि, त्यो समस्या छ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद सर।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।